नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता वामदेव गौतम काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 बाट निर्वाचन लड्ने कुराले अहिले बजार तातेको छ। कतिपयले वामदेवको यो कदमको आलोचना गरेका छन् भने नेपाल कम्युनिस्ट पार्टीभित्र भने नयाँ ढङ्गको शक्ति सङ्घर्ष चर्किने आशंका पनि कतिपयले गरेका छन्। वामदेवको अहिलेको मुभले एउटा लामो समय पार गरेको छ। बर्दियाबाट पराजित भएपछि राष्ट्रिय राजनीतिमा भूमिकाविहीन बनेका वामदेवको आवश्यकता सरकार र सदनमा धेरैले रोजे पनि यही बीचमा वामदेवले सांसद बन्न खोजेको कुरा सार्वजनिक भयो। सुरुमा डोल्पाबाट निर्वाचन लड्ने कसरत अघि बढ्यो। डोल्पाका सांसद धनबहादुर बुढाले आफूले वामदेवको लागि निर्वाचन क्षेत्र खाली गर्ने बताए, तर पार्टीभित्रकै एक थरीको दबाब थेग्न नसकेर उनले राजीनामा दिन सकेनन्। यो दबाब के थियो भने कुरा सार्वजनिक भएन। आशंका के मात्रै भयो भने वामदेव सांसद बन्ने कुरा अध्यक्ष तथा प्रधानमन्त्री ओली समूहले रुचाएका थिएनन्। पूर्व एमाले समूहभित्रका चारजना मुख्य हस्तीहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमबीचको घोषित अघोषित शक्ति सङ्घर्ष हेर्दा वामदेवको यो कदम सामान्य सांसद बन्ने चाहना मात्रै भएको निष्कर्ष निकाल्न सकिन्न। ओली समर्थकहरूले सार्वजनिक रूपमै वामदेव सांसद हुने कुराको विरोध गरे। डोल्पाबाट सुरुमा सिट खाली दिने भनेपछि पछि गएर सांसद बुढा आफ्नै कुराबाट पछि हट्नुका पछाडि यही ओली समूहको दबाब रहेको समेत धेरैले टिप्पणी गरे। तर स्रोत भन्छ, औपचारिक बैठकहरूमा यो विषयले प्रवेश पाएपछि अध्यक्ष ओलीले भने विरोध गरेका थिएनन्। ठिकै छ, कोहीले आफू छाड्न चाहन्छ र अर्काले चुनाव लड्न चाहन्छ भने त्यसमा मेरो असहमति हुन्न। बैठकमा उनको यस्तै आशय रहेको स्रोत बताउँछ। त्यसो हो भने वामदेवको मुभलाई ओलीको प्रतिस्थापनसँग जोडेर गरिएको टिप्पणी र चर्चाहरू गलत हुन् त? केही अन्य तथ्यहरूले भने यस्तो निष्कर्षमा पुग्न दिँदैन। खास गरी नेकपाभित्र पूर्व एमाले समूहबीचका चारजना मुख्य हस्तीहरू केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमबीचको घोषित अघोषित शक्ति सङ्घर्ष हेर्दा वामदेवको यो कदम सामान्य सांसद बन्ने चाहना मात्रै भएको निष्कर्ष निकाल्न सकिँदैन। वामदेव सांसद बन्दा अध्यक्ष ओलीलाई समस्या पर्छ या पर्दैन, यो प्रश्न पनि केहीले उठाएका छन्। सोझो रूपमा क्यालकुलेटिभ पोजिटिभको भाषा बोल्नेहरूको तर्क छ, वामदेव सांसद बन्छन्, यता सरकार परिवर्तनको हल्ला छ अनि वामदेव मन्त्री बन्छन्, उस्तै परे प्रधानमन्त्री बन्छन्। त्यो कुराले ओलीलाई सङ्कट पर्छ, त्यसैले धनबहादुर बुढालाई पनि दबाब दिएर फिर्ता गराइयो। तर त्यसको प्रतिवाद गर्नेहरूले भने ओली पक्षका केही नेता र कार्यकर्ताले वामदेवको सांसद बन्ने यो मुभको आलोचना गरे पनि यसले ओलीलाई नै फाइदा पुग्ने विश्लेषणहरू समेत गरेको पाइन्छ। वामदेवको आफ्नो बेग्लै व्यक्तित्व भए पनि उनले ओली धारलाई समर्थन गर्दैनन्। त्यसले उनको बलियो उपस्थिति आफैले नैतिक रूपमा समर्थन गर्न नेपाल धारभित्रको बेग्लै उपधाराको निर्माणमा सहायक बन्ने भएको कारण नेपाल समूहको पोलिटिकल बार्गेनिङ पावरमा यसले असर पार्नेछ। सामाजिक सञ्जाल र अन्यत्र चलेका चर्चाहरूलाई आधार मान्ने हो भने अहिले वामदेव सांसद बन्दा यसले नेकपाभित्र बलियो र वैचारिक रूपमा सङ्गठित माधव कुमार नेपाल समूह नै कमजोर हुन्छ। वामदेव गौतमले गुटकै कुरा नगरे पनि वैचारिक रूपमा कतिपय एजेन्डागत हिसाबले माधव नेपाल नजिक देखिन्छन्। यसो हुँदा शक्ति सङ्घर्षमा वामदेवको शक्तिशाली उपस्थिति माधव नेपाल र समूहका लागि असहज हुने उनीहरूको टिप्पणी देखिन्छ। तर यो त्यति बेलासम्म मात्रै सत्य हुन्छ जति बेला वामदेव सांसद मात्रै या मन्त्रीसम्म बन्छन्। तर प्रधानमन्त्री नै बन्न उनको लक्ष्य हो भने निष्कर्षमा पुग्दा भने फेरि यो ओली र नेपाल दुवैका लागि असहज अवस्था हुने मान्न सकिन्छ। किनभने वामदेव अगाडि आउनु नै पनि दुवै समूहका लागि समस्याको विषय बन्न सक्छ। तर बढी घाटा माधव नेपाल पक्षलाई नै हुन्छ, किनभने ओली र नेपाल समूह नै अहिले स्पष्ट कित्ता काट भएका दुई मुख्य धार हुन् नेकपाभित्र। र वामदेवको आफ्नै बेग्लै व्यक्तित्व भए पनि उनले ओली धारलाई समर्थन गर्दैनन्। त्यसले पनि उनको बलियो उपस्थिति आफैले नैतिक रूपमा समर्थन गर्ने नेपाल धारभित्रकै बेग्लै उपधारको निर्माणका सहायक भन्ने भएको कारण नेपाल समूहको पोलिटिकल बार्गेनिङ पावरमा यसले असर पार्न सक्छ।
तसर्थमा हेर्दा वामदेवको अहिलेको मुभ शक्ति सङ्घर्षमा आफ्नो स्थान सुरक्षित राख्न हो भन्ने सोझो आकलन निष्कर्षमा पुग्न सकिन्छ। उनको शक्ति खोजेका छन्, उनी गतिशील हुन चाहन्छन्, सदन या सरकारमा उपस्थित चाहन्छन् भन्ने कुरा स्पष्ट देखिन्छ। तर उनको यो मुभ ओली या माधव नेपाल कसका विरुद्धमा परिलक्षित छ भन्ने कुरा निर्वाचनको परिणाम र त्यसअघि हुने अभ्यासले नै स्पष्ट देखाउनेछ। निर्वाचन जित्न सिङ्गो पार्टी र सबै समूहको सहयोग आवश्यक छ। उनले एउटा या अर्को समूहले निर्वाचनमा खुलेर समर्थन र सहयोग नगर्ने अवस्थामा चुनाव जित्न सक्दैनन्। त्यसो भएकाले ओली समूह र नेपाल समूहले उनको पक्षमा कसरी निर्वाचनमा परिचालन गर्छन् र सहयोग गर्छन् भन्ने कुराबाट वामदेवको उपस्थितिलाई दुवै समूहले कसरी लिएका छन् भन्ने कुरा पुष्टि हुन्छ। पूर्व एमाले नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष नयाँ भने होइन। यो चारजना नेताबीच विगत लामो समयदेखि नै आरोप प्रत्यारोप, आलोचना र अभ्यासको राजनीति हुँदै आएको छ। तर अहिले पूर्व नेकपा एमाले मात्रै छैन, त्यहाँ जोडिएको छ पूर्व माओवादी केन्द्र। गुटको अभ्यास चले पनि सङ्गठन रूपमा नै गुटहरूबीच कित्ताबाट नभएको पूर्व माओवादी केन्द्रसँगको एकताको पूर्व नेकपा एमालेभित्र यी समूहहरू समेत प्रभावित नहुने कुरा भएन। महाधिवेशन नहुँदासम्म दुवै पूर्व पार्टीका गुटहरूबीच फ्युजन हुने या एकले अर्कालाई समर्थन गर्ने अवस्था नभए पनि अहिलेको शक्ति सङ्घर्षमा अध्यक्ष प्रचण्डको भूमिकालाई भने धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। प्रचण्डका लागि वामदेव गौतम नजिकका पात्र हुन्। जनयुद्धकालदेखि नै वामदेवको सफ्ट कर्नर प्रचण्ड र पूर्व माओवादी केन्द्रसँग रहँदै आयो। यद्यपि नेपाली काङ्ग्रेससँगको गठबन्धन सरकार बनेपछि भने राजनीतिक एजेन्डाका हिसाबले प्रचण्ड र वामदेव बीचको दूरी बढेको थियो। वामदेवले कतिपय अवस्थामा प्रचण्ड र पूर्व माओवादी केन्द्रको आलोचना समेत गरे, तर यी आलोचनाहरू एजेन्डागत थिए र यसको असर पार्टी एकीकरणको प्रक्रिया र त्यसपछि भने परेको देखिन्न। पार्टी एकतापछि राष्ट्रिय राजनीतिमा प्रचण्ड र केपी ओली नै मुख्य रूपमा क्रियाशील रहेका छन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूको भूमिका निर्णायक रहन सकेको छैन। सचिवालयको गठन भएपछि उनीहरू पनि शक्ति प्रक्रियामा देखिए पनि निर्णायक भूमिका अहिले पनि दुवै अध्यक्षको छ। यो अवस्थामा अहिले वामदेव सांसद बन्ने कुरामा प्रचण्ड मौन देखिन्छन्। व्यक्तिगत रूपमा वामदेवलाई उनले भरपर्दो नेता मान्न सक्ने भए पनि पार्टीको निर्णय बिना उनले वामदेव या अन्य नेताको मुभमेन्टलाई समर्थन गर्ने देखिँदैन। वामदेव सांसद बन्ने कुरामा समेत पार्टीमा छलफल हुँदा ओली र प्रचण्डको फरक मत देखिन्न। कसैले म छोड्छु तिमी लड, कसैले म छोड्छु तिमी लड भन्छ र अर्काले हुन्छ तिमीले छोड्यौ म लड्छु भन्छ भने त्यो व्यक्तिगत निर्णयलाई पार्टीले सम्मान गर्नुपर्ने मत दुवै अध्यक्षको देखिन्छ। अध्यक्षका नाताले सरकारलाई लोकप्रिय बनाउन अर्का अध्यक्षलाई रचनात्मक सहयोग गर्ने र पार्टीभित्रका सबै तबकालाई मिलाएर नेकपालाई साँच्चीकै कम्युनिस्ट पार्टी बनाउने चुनौती उनी सामु छ। त्यसैले उनी फड्के किनारामा साँची बन्दै निर्णायक सारथी बन्ने अवस्थामा छन्। सक्रिय संसदीय राजनीतिमा वामदेव आउनुले प्रचण्डलाई पार्टी र अन्य राजनीतिक क्षेत्रमा सहयोग नै पुर्याए पनि यसबाट उनको पोजिसनमा भने कुनै फरक पर्ने देखिँदैन। किनभने प्रचण्डका लागि अहिलेको चुनौती भनेको नयाँ पार्टीलाई एक ढिक्का पार्ने, सबै पक्षलाई सन्तुलनमा ल्याउने, गुटहरू भत्काउने र महाधिवेशनसम्म जाँदा एउटा दृढ सङ्घर्षमुखी कार्यदिशा सहितको बलियो पार्टी बनाउने रहेको छ। यो चुनौती पार गर्न उनलाई सक्रिय नेताहरूको खाँचो छ, तर गुट या शक्ति सङ्घर्षमा लाग्नुभन्दा पनि सन्तुलनको रणनीति अपनाउँदै गुटहरूको समाप्तितर्फ पार्टीलाई लैजानु छ। अध्यक्षका नाताले सरकारलाई लोकप्रिय बनाउन अर्का अध्यक्षलाई रचनात्मक सहयोग गर्ने र पार्टीभित्रका सबै तबकाहरूलाई मिलाएर नेकपालाई साँच्चीकै कम्युनिस्ट पार्टी बनाउने चुनौती उनी सामु छ। त्यसैले उनी फड्के किनारामा र साँची बन्दै निर्णायक सारथी बन्ने अवस्थामा छन्। जे होस्, वामदेवको अहिलेको कदमले एकजना सक्रिय राजनीतिज्ञलाई संसदीय प्रक्रियामा उभ्याउनेछ। उनी पराजित भए पनि अहिले उनको उपस्थितिले सदन र सरकारका काम कारबाहीमा समेत सकारात्मक योगदान खेल्न सक्ने आशा गर्न सकिन्छ। यद्यपि नेकपा भित्र गुटहरूको अस्तित्वको सवालमा भने शक्ति सङ्घर्ष चर्किने र गुट फ्युजनको नयाँ चरणमा पार्टी पुग्ने आकलन समेत गर्न सकिन्छ।